परमाणु विवादका कारण दुई कोरिया बीचमा तनाव जारी रहेकै बेला उत्तर कोरियाले उच्च तहका नेतृत्वलाई दक्षिण कोरिया पठाउने भएको छ। उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनले आफ्ना देशका उच्च तहका नेता किम योङ नामलाई दक्षिण कोरिया पठाउने निर्णय गरेका हुन्। दक्षिण कोरियामा हुन लागेको शीतकालीन ओलम्पिकको पूर्व सन्ध्यामा किम योङ नामलाई दक्षिण कोरिया पठाई दुई देश बीचको सम्बन्ध सुधारको प्रयास गर्न लागि हो। किम जोङ योङ नामको दक्षिणतर्फबाटको यो भ्रमण दलमा अन्य 22 जना उत्तर कोरियाली प्रतिनिधिहरू पनि रहने बताइएको छ। नाम 4 वर्ष अघि पनि दक्षिण कोरिया पुगेका थिए। भ्रमणका क्रममा दक्षिण कोरियाका प्रतिनिधिहरूसँग भेट गरी दुई देश बीचको सम्बन्ध विस्तारको पहल गर्ने अपेक्षा उत्तर कोरियाको रहेको छ। कूटनीतिक रूपमा निकै नै प्रभावशाली नेता मानिएका नामले यसअघि पनि दुई कोरिया बीचको सम्बन्ध विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। किम योङ नाम दक्षिण कोरियामा हुने शीतकालीन ओलम्पिकमा दुई कोरियाका एथलेट्सहरूको संयुक्त रूपमा झण्डोत्तोलन गर्नेछन्। सोही ओलम्पिकका लागि उत्तर कोरियाका खेलाडीहरू दक्षिण कोरिया पुगिसकेका छन्। चिनियाँ राष्ट्रपति सि जिनपिङ विश्वकै शक्तिशाली नेताहरू मध्येमा पर्दछन्। विश्वका यस्ता शक्तिशाली व्यक्तिहरूमा आउनु अघि गुफामा उनी बस्ने गर्थे र कृषकका रूपमा श्रम गर्ने गर्थे। यो भन्दा पत्याउनका लागि धेरैलाई अप्ठ्यारो पर्न सक्छ, तर राष्ट्रपति सीले धेरै वर्ष गुफामा बिताएका थिए। एक रिपोर्ट।
5 दशक अघि बेइजिङलाई सांस्कृतिक क्रान्तिले लपेटिरहेको बेला 15 वर्षीय सीले चीनको पर्वतीय इलाकाको ग्रामीण क्षेत्रमा कठिन जीवन बिताएका हुन्। उनले खेती किसानी गरेको क्षेत्र जनयुद्धका क्रममा कम्युनिस्टहरूको किल्ला थियो। यसलाई चिनिया क्रान्तिको पवित्र भूमिका रूपमा लिइन्छ। सन् 1968मा माओले लाखौं युवालाई किसानहरूको कठोर जीवनबाट सिक्नका लागि सहरबाट गाउँ जानुपर्ने घोषणा गरेका थिए। त्यसैले सी गाउँ गएका हुन्। उनले वास्तवमै केही सिकेर आजको सि जिनपिङ बनाउनका लागि त्यो कालखण्डमा गुफामा बिताएको क्षणको महत्त्वपूर्ण भूमिका छ। उनले भन्ने गर्छन्, मैले आफ्नो मुटु लियाङजी याहेमा छोडेँ, लियाङजी याहेले मलाई बनायो। घर र परिवारबाट चाँडै निर्वासन, राजनीतिक बहिष्कारले ओढारको बासले गर्दा सीको मिथक बनेको हो। ओढारमा आउनु अगावै सीले दुईवटा जीवन बाँचिसकेका थिए। उनी सानै हुँदा उनका बुबा कम्युनिस्ट क्रान्तिका नायक थिए। त्यसैले सी सुखमहलमा हुर्किएर राता राजकुमारका रूपमा धेरैको लाड प्यार पाए। उनका दौतरीहरूका अनुसार पहिलो 10 वर्षसम्म सीको जीवन सर्वाधिक रचनात्मक थियो। तर त्यो सबै भुमरीमा बिलायो जब बढ्दो रूपमा शङ्कालु तथा बदलाको भावमा रहेका अध्यक्ष माओले पार्टीका पुराना व्यक्तिहरूमाथि धावा बोले। सीका पितालाई सुरुमा पार्टीबाट निकालियो र त्यसपछि जेल हालियो अनि उनका परिवारलाई प्रताडित गरियो। सीकी एक बहिनीको मृत्यु भयो, सम्भवतः त्यो आत्महत्या थियो। 13 वर्षको हुँदा उनको औपचारिक अध्ययनमा पूर्ण विराम लाग्यो, किनकि विद्यार्थीहरूले आफ्ना शिक्षकको आलोचना गर्ने, कुट्ने वा मार्ने सम्मका खतराले बेजिङभरिका स्कुल बन्द गरिएका थिए। यति बेला रेड गार्डबाट उनलाई जोगाउन न बाबुआमा थिए न साथीभाइ। अनि सुरु भयो उनको दोस्रो बेजिङ जीवन। धेरैपछि एक रिपोर्टरसँगको कुराकानीमा उनले रेड गार्डसँगको एउटा प्रसङ्ग सम्झिएका छन्। सीको पुस्ताका धेरै व्यक्तिहरू मान्छन् कि जब उनीहरूको स्कुल रोकियो र आफ्नै बलबुतामा बाँच्न सिके, उनीहरूमा मानसिक कठोरता र विचारको स्वतन्त्रता पैदा भयो। सीले पनि आफूमा अरूसँग नझुकिकन उनीहरूको कुरा सुन्ने क्षमता विकास गरे। 1960को दशकमा चीनको गाउँले जीवन कष्टकर थियो। त्यति बेला बिजुली थिएन, मोटर चल्दैनथे, यान्त्रिक औजारहरू थिएनन्। किशोर अवस्थाका सी जिनपिङले मलखात बोक्न, कुलो बनाउन, सडक मर्मत गर्न सिके। उनी आफ्नो गुफाभित्र उपियाँ भरिएका इँटाको ओछ्यान लगाएर अरू 3 साथीहरूसँग सुत्थे। उनीहरूमध्ये एकजना कृषक लु हाउसेङ थिए, जसले भन्थे, हामीले त्यति बेला खाने भनेको खोले, कन्दमूल र स्टिम गरिएको पाउरोटी थियो। भोक लागेको बेला जे पनि मिठो हुन्थ्यो। रातमा सी मोटी तेलको पानस बालेर पढ्ने गर्थे। लुको भनाइमा उनी किताब र चुरोटका अम्मली थिए। पढ्दै जाँदा उनी एकपछि अर्को चुरोट सल्काउँदै जान्थे। उनी Selected Works of Mao Zedong, माओका प्रख्यात उद्धरणहरू र केही अखबारहरू पढ्थे। अहिले राष्ट्रपति सीका विचारहरू ठूला राता होर्डिङ बोर्डहरूमा टाँसिएको छ र उनको सम्मानमा एउटा सङ्ग्रहालय पनि स्थापना गरिएको छ। 5 वर्षको आफ्नो कार्यकालमा जिनपिङले आफ्नो नाममा एउटा बाँध निर्माण गरेका छन्। यसको अन्त्यमा एउटा जनप्रिय नेताको छवि छ।